हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ-प्रभात र शुभ प्रभातमा म रोहित गिरी तपाईसँगै रहन्छु। र यो कार्यक्रमलाई तपाईँले दिनहुँ जसो सुन्दै जाँदा हामीले फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका कुराहरू सुन्छौँ र तपाईँहरूको माझमा पनि हामीले उहाँहरूका आवाजलाई राख्ने जमर्को गर्छौँ। र आज पनि एकजना अतिथिलाई मैले स्टुडियोमा निम्त्याइसकेको छु र विशेष गरेर आज मैले सुदूरपश्चिम यातायात प्रालीका अध्यक्ष पदमराज सापकोटालाई निम्त्याएको छु र विशेष गरेर यातायात क्षेत्रको अवस्था र पछिल्लो समयमा दुर्घटनाका कुराहरू छन्, एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्ने कुराहरू छन्। खासमा हामी के कुराले गर्दाखेरि चाहिँ यातायात क्षेत्रमा अझै राम्रो गर्न सकिरहेका छैनौँ या राम्रो गरिरहेका छौँ या त्यो राम्रो भित्र पनि केही नराम्रा कुराहरू छन् त, यी कुराहरूलाई आजको दिनमा मैले खोज्ने र खोतल्ने प्रयास गर्नेछु। कार्यक्रम सुन्दै जाँदा तपाईँका मनमा लागेका टिप्पणी छन् भने हामीलाई तपाईँले चाहिँ टिपाउन सक्नुहुनेछ। 410 216 हाम्रो स्टुडियोको नम्बर पनि रहेको छ। र आजका हाम्रा अतिथि पदमराज सापकोटालाई म स्वागत गर्छु र उहाँका कुरा तपाईँको माझमा राख्छु। सरलाई धेरै धेरै स्वागत छ।
हवस्, धन्यवाद।
हजुर, पहिलो कुरा त अब प्रालीमा काम गरिरहँदाखेरि पहिलेको अवस्था र अहिलेको अवस्थामा चाहिँ के अन्तर छ, के फरक छ, सहजताका कुराहरू असहजताका कुराहरू के छन्, म छोटकरीमा यहाँबाट सुरु गर्छु।
यो चाहिँ दिनेश एफएमको शुभ प्रभात कार्यक्रममा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म दिनेश एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यातायात क्षेत्रमा मैले पनि धेरै लामो समयसम्म यसमा आबद्ध रहिरहँदा मैले चाहिँ सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ 2040 सालमा स्थापना भए पश्चात यसले चाहिँ अहिले देशैभरि नेपालको चाहिँ जुनसुकै ठाउँको ठुल्ठुलो सहरमा चाहिँ यातायात सेवा दिइरहेको अवस्था छ। र सेवा दिइरहँदाखेरि र अहिले भर्खरै चाहिँ मतलब एक वर्ष अगाडि नेपाल सरकारले 2074 साल चैत्र 18 गते सम्पूर्ण चाहिँ यो सङ्घ संस्थालाई खारिज गरी कम्पनी प्रणालीमा चाहिँ रूपान्तरण हुनुपर्छ भनेर जुन चाहिँ सरकारले चाहिँ अहिले चाहिँ नयाँ नियम ल्यायो, त्यस पश्चात हामीले चाहिँ अहिले हाम्रा चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ प्रणालीमा रूपान्तरण गरेको अवस्था छ। र हामीले चाहिँ दिँदै आएको सेवा मलाई लाग्छ सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ हिजोको दिनमा रहँदाखेरि र आज सुदूरपश्चिम यातायात प्रणाली भएर चाहिँ रूपान्तरण भएर प्रणालीमा आइरहँदा हामीले दिएको सेवा आजका सम्पूर्ण चाहिँ यस के अरे चाहिँ सुदूरपश्चिम प्रदेशका जनता मात्रै नभएर नेपाल अधिराज्यभरिका जनतामा एउटा छाप हामीले छाडेका छौँ, जुन छाप चाहिँ आज चाहिँ सम्पूर्ण चाहिँ जनताले चाहिँ हामीलाई न्यानो माया दिइराख्नु भएको छ र हाम्रो सेवाप्रति उहाँ चाहिँ आकर्षण हुनुभएको छ र हामीलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै यो चाहिँ विश्वास चाहिँ गरेको अवस्था छ।
जस्तो व्यवसायी समितिबाट प्रालीमा जाँदाखेरि त्यति बेला निकै ठुलो आवाज आएको थियो, यो यसको विरोध चाहिँ गरिएको थियो भनौँ न। त्यति बेला चाहिँ एउटा खारिजीको सिन्डिकेट खारिजीका कुराहरू आइसकेपछि अब यो एउटा खालको तनाव त्यति बेला थियो। तर अहिले राम्रो पक्ष चाहिँ के भेटाउनु भयो यसमा चाहिँ?
होइन, यो हामीलाई चाहिँ नेपाल सरकारले जुन सङ्घ संस्थाहरूमा सिन्डिकेट भयो, एकदम एकलौटी चाहिँ भयो भनेर जुन एउटा आरोप लगाएर, एकतर्फी आरोप लगाएर, त्यो पनि हामीसँग कुनै परामर्श, कुनै चाहिँ यस बारेमा छलफल अध्ययन नगरिकन एकतर्फी आरोप लगाएर जसरी हामीमाथि एउटा प्रहार भयो, त्यो प्रहारबाट मलाई लाग्छ नेपाल सरकार पनि चाहिँ के अरे अहिले आएर उसको चाहिँ आँखा खोलेको अवस्था छ। र हामी कुनै पनि सिन्डिकेट गरेका थिएनौँ, हामीले जुन एउटा चाहिँ स्वस्थ तरिकाले चाहिँ एउटा चाहिँ व्यवसाय गरेका थियौँ र हामीले चाहिँ जनतालाई, पब्लिकलाई सेवा दिएका थियौँ। आज हामीले चाहिँ देशको कुना काप्चामा पहाडीका चाहिँ खोला नाला जस्तो कच्ची सडकमा पनि हामीले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ व्यवसाय मात्रै नभएर सेवाको रूपमा पनि हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ गाडी सञ्चालन गरेका छौँ। अहिले सुदूरपश्चिम प्रदेशकै हेर्ने हो भने तपाईँको विकट विकट ठाउँहरूमा, जस्तो अहिले हामीले चाहिँ यहाँबाट चाहिँ पहाडी जिल्लाहरूमा हेर्नुहोस्, बझाङ, बाजुरा, बैतडी, दार्चुला, हजुरको चाहिँ डोटी, यी सबका कुना काप्चाका चाहिँ सडकहरूमा पनि हामीले त्यहाँको जनताहरूलाई प्रत्यक्ष सेवा दिइरहेको अवस्था छ। र त्यसमा हामीले नाफामुखी मात्रै चाहिँ नहेरेर जनताको सेवालाई पनि हामीले प्रमुख रूपमा चाहिँ यसलाई चाहिँ लिएर हामीले चाहिँ सेवा दिएको अवस्था छ। र हिजोको दिनमा हामीले जुन सेवा दिएका थियौँ र आजको सेवा पनि हाम्रो कुनै कमी भएको छैन। सरकारले हामीलाई चाहिँ कम्पनी रूपान्तरण, कम्पनी प्रणालीमा चाहिँ रूपान्तरण हुने भनेर चाहिँ भन्दाखेरि पनि हाम्रो सेवा, हाम्रो चाहिँ के अरे चाहिँ गाडी सञ्चालनको प्रक्रिया हामीले चाहिँ कुनै त्यसमा अझ सुधार गरेर अझ राम्रो तरिकाले लग्ने प्रयास गरिरहेका छौँ।
भनेपछि प्राली मार्फत जाँदाखेरि अहिलेको अवस्थामा एक वर्ष जुन भयो काम गर्न थालेको, यसमा तपाईँहरूलाई फरक चाहिँ आएको छैन?
गाह्रो चाहिँ छैन।
होइन, यसमा चाहिँ अब एउटा कुरा के छ भने अब जुन व्यवसायी सङ्घको हिसाबले हामीले जुन सेवा दिइरहेका थियौँ, गाडी सञ्चालन गरेका थियौँ, त्यो एउटा पाटो अलग छ र अहिले कम्पनी प्राइभेट कम्पनीमा गइसकेपछि अहिले हामीले चाहिँ सबै कुराहरू त्यसको चाहिँ के अरे चाहिँ कम्पनीको नियम के अरे चाहिँ कानुनभित्र रहेर सेवा दिनुपर्ने अवस्था छ र हिजो र आजमा केही फरक चाहिँ अवश्य भएको छ र हाम्रो सेवामा कमी भएको छैन, तर चाहिँ सरकारको नियम पोलिसीका कारणले हाम्रो कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ प्रणाली कम्पनीमा आइसकेपछि फरक चाहिँ भएको छ।
जस्तो शुदुर पश्चिम यातायात प्राली मार्फत भइरहेका सेवाहरू अहिले ती सेवाहरूमा तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ हामीले दिन सकेको सेवाप्रति?
हामीहरूले शुदुर पश्चिम यातायात व्यवसायी सङ्घ हुँदाखेरि 2040 सालमा यहाँ 4वटा बस ल्याएर धनगढी गोदावरीसम्म मात्र चाहिँ एउटा चाहिँ सेवा सञ्चालन गरेको अवस्था र बाटो पहाडी रुटमा नभएको अवस्थामा, पूर्वतर्फ पनि बाटो नखोलेको अवस्थामा जति यहाँको चाहिँ पहाडी बेल्टमा ट्र्याक खुल्दै गयो, बाटो बरु निर्माण हुँदै गयो र त्यसै अनुसार हामीले सेवा विस्तार गर्दै गयौँ र निरन्तर रूपमा 2040 सालदेखि हालसम्म अहिले 2076 आउने बेलासम्म यो चाहिँ देशको चाहिँ विभिन्न ठाउँमा चाहिँ बाटाको चाहिँ विस्तार हुँदै, सडकको विस्तार हुँदै गर्दाखेरि हाम्रो सेवाको पनि विस्तार हुँदै गएर अहिले हामीले देशका ठुल्ठुला सहरहरू, सानो सहरहरू, कुना काप्चाहरू, गाउँका चाहिँ हरेक ठाउँमा हामीले चाहिँ सेवा दिएको अवस्था छ र अहिले हामीसँग सानो सवारी साधन ट्याक्सीदेखि लिएर ठुलो सवारी साधन हाम्रो एसी बसहरू पनि हामीले सञ्चालन गरेका छौँ र विभिन्न सेवाहरू हामीले दिइरहँदाखेरि आज हामीले दिएको सेवाप्रति जनताहरू चाहिँ एकदमै के अरे हाम्रो तर्फबाट हामीले जति सेवा दिएका छौँ त्यो सेवामा चाहिँ जनताको आकर्षण बढेको छ र उहाँले चाहिँ एउटा विश्वास पनि गर्नुभएको छ। शुदुर पश्चिम यातायात प्राली जुन के अरे चाहिँ हिजोको चाहिँ शुदुर पश्चिम यातायात व्यवसाय सङ्घ जुन तरिकाले हिजो जनताको मन जितेर एउटा चाहिँ यहाँको स्थापित संस्थाको रूपमा चाहिँ अगाडि बढेको थियो र त्यो आज पनि निरन्तरता छ र त्यो निरन्तरतालाई हामीले चाहिँ एकदमै हामीले पनि लागिपरेका छौँ र त्यसलाई चाहिँ हामी जनताको माझमा, हाम्रा यात्रुको माझमा चाहिँ सेवालाई चाहिँ विस्तार गरिरहेका छौँ।
जस्तो पछिल्लो समयमा दुर्घटनाका कुराहरू एकदमै धेरै भइरहेछन्, अहिले यो दसैँ ताका एकदमै धेरै दुर्घटनाहरू हामीले देख्यौँ र भोग्यौँ पनि, र यो बिचमा एउटाले अर्कोलाई चाहिँ यहाँनिर आरोप प्रत्यारोप लाउने कुरा हुन्छ, फलानाको दोष अनि फलानुले फलानुलाई यो यो कुराहरू हुन्छ। तर तपाईँ चाहिँ के भन्नुहुन्छ कि के कारणले गर्दाखेरि यो दुर्घटना चाहिँ बढीभन्दा बढी निम्तिरह होला?
दुर्घटना वास्तवमा एउटा दुःखद घटनाहरू नहुनुपर्ने कुराहरू चाहिँ अब हामीले चाहिँ दुर्घटना नहोस् भनेर विभिन्न उपायहरू अपनाइरहँदा पनि दुर्घटनाहरू भएका छन् र यही अहिले भर्खरै यो दसैँ दिवाली पश्चात के अरे चाहिँ लगातार दुईवटा तिनवटा घटनाहरू यही कैलाली जिल्लाभित्रै भएको अवस्था छ, दुःखद घटना भएको अवस्था छ।
हो,
र यसमा के छ भने अहिले चाहिँ जसो एउटा कारण भनेको यो दसैँ दीपावली पश्चात हजुरको चाहिँ यो यात्रुको चाप अहिले चाहिँ सबै यात्रुहरू गन्तव्यमा फर्कने क्रम बढेको हुँदा र सवारी साधनको चाप पनि एकदम अत्याधिक बढेको चाहिँ देखिएको छ। अहिले चाहिँ सानो सवारी साधनदेखि लिएर ठुलो सवारी साधनको चाप हत्तै सडकमा बढेको अवस्था छ र हाम्रो सडक भनेको एकदमै त्यो आजभन्दा 20 वर्ष अगाडिको एउटा डिजाइनमा बनेको सडक, 2 लेनको सडकमा आजको सवारी साधन धान्न सक्ने अवस्था छैन। सडकमा हजुरको चाहिँ गाई गोरु देखि लिएर चाहिँ हजुरको चाहिँ के अरे चाहिँ पैदल यात्रीदेखि लिएर साइकल यात्रीदेखि लिएर मोटरसाइकलदेखि लिएर ठुलो सवारी साधन एउटै त्यो 2 लेनको सडकमा हिँड्नुपर्ने अवस्था देखिएको हुँदा त्यसले सडकले धान्न नसक्ने अवस्थामा विभिन्न ठाउँमा चाहिँ यो दुर्घटनाका चाहिँ क्रम बढेको छ र जोखिम पनि एकदम बढेको अवस्था छ। यसमा चाहिँ अब मुख्य कारणहरू चाहिँ त्यो भए पनि अब कारण अरू पनि जोडिएको हुनसक्छ, तर हामीले चाहिँ हाम्रो हिसाबमा चाहिँ हामीले मुख्य कारण भनेको सडकलाई देखेका छौँ।
हजुर। जस्तो अब यातायात प्राली जुन छ, यातायात प्रालीले पनि हेर्नुपर्ने पक्षहरू चाहिँ यातायात प्राली मार्फत पनि केही गल्तीहरू त भयो होला नि, ती चाहिँ तपाईँहरूले चाहिँ महसुस गर्नुहुन्छ कि हुन्न? हाम्रो चाहिँ मिस्टेक चाहिँ के छ त यो दुर्घटनाका कुराहरूमा भनेर?
होइन, कहीँ कतै अब यो धेरैचोटि यो मिडियाहरूमा पनि आइरहेको अवस्था छ, चालकको लापरवाही या व्यवसायीहरूको लापरवाही भन्ने कुराहरू पनि आउँछ, तर यसमा कहीँ कतै त्यस्तो कुराहरू हुनसक्छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ। कहीँ कतै लापरवाही पनि हुनसक्छ, कमी कमजोरी हुनसक्छ, तर समग्रमा हेर्ने हो भने अहिलेको चाहिँ सडक दुर्घटनाहरूमा तपाईँको चाहिँ व्यापक रूपमा एउटा चाहिँ ट्राफिक नियमको पालना नभएको अवस्था देखिएको छ। अब यो चाहिँ सवारी साधन सञ्चालन गर्ने चाहे जुनसुकै होस्, एउटा साइकल चलाउने मान्छे, पैदल हिँड्ने यात्रुले पनि ट्राफिक नियमको पालना गर्नुपर्ने अवस्था छ। तर त्यसलाई चाहिँ अब आम चाहिँ पब्लिक, आम जनतासम्म ट्राफिक नियम यो हो, ट्राफिक यसरी रुल यसरी जानुपर्छ, यसरी चल्नुपर्छ भन्ने हामी कसैले सबैले यसलाई बुझाउन सकेका छैनौँ। यसमा चाहिँ सडकवाला चाहिँ ट्राफिक पुलिस मात्रै नभएर हामी व्यवसाय गर्ने, हामी व्यवसायिक सङ्घ संस्था कसैले यसलाई चाहिँ प्रमुख रूपमा लिएर के अरे पब्लिकलाई बुझाउन अवस्था छैन। यसलाई पहिलो पहिलो प्राथमिकता भनेको सडकको चाहिँ जुन रुल छ, ट्राफिक रुल छ, यसलाई चाहिँ हामीले पब्लिकसम्म पुर्याउन चाहिँ जरुरी छ, यसलाई चाहिँ बुझाउन जरुरी छ। पहिला यसलाई हामी बुझाउन सक्यौँ भने मलाई लाग्छ यसले पनि दुर्घटना न्यूनीकरण गर्न एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसको साथसाथै अब यसमा चाहिँ के अरे सरोकारवाला सम्पूर्ण, जस्तो अहिले सडकमा खाल्टाखुल्टी परेको हुन्छ, त्यो खाल्टाखुल्टीको कारणले तपाईँको दुर्घटना भइरहेको हुन्छ, त्यसको सरोकारवाला को हो, त्यसले चाहिँ तुरुन्त त्यो कुराको निवारण गर्नुपर्छ। त्यस्तै गरेर तपाईँको चाहिँ अब यो के अरे चाहिँ सवारी साधन के अरे चाहिँ को मेकानिकल कमजोरीको कारणले दुर्घटना भइरहेको अवस्था छ। अब तपाईँको ट्राफिक रुलको भयो, मैले भने ट्राफिक रुलको कारण भयो, अनि बाटोको कारण भयो, यी सबै पक्ष सरोकारवाला सबै पक्षको चाहिँ एउटा भूमिका चाहिँ भयो भने मलाई लाग्छ दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
हजुर, हो। जस्तो दुर्घटना न्यूनीकरणकै अब एउटा पहल त पक्कै पनि रह्यो, अन्य कुराहरूले सम्बन्धित निकायहरूले गर्नुपर्ने ठाउँमा गर्ने कुरा भयो, तर यातायात प्रणाली जुन तपाईँहरूको छ यसले चाहिँ दुर्घटना न्यूनीकरणका लागि तपाईँहरूले गरेको प्रयास चाहिँ के छ, तपाईँहरूले गरिरहेको पहल चाहिँ के छ?
एकदम एकदम यो चाहिँ के अरे चाहिँ राम्रो चाहिँ के अरे चाहिँ प्रश्न उठाउनु भयो। यातायात प्रणाली, हामी हिजो यातायात व्यवसायी सङ्घ हुँदा र आज प्रणाली हुँदाखेरि पनि दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले पटक पटक दुर्घटना न्यूनीकरण सम्बन्धी ठुल्ठुलो कार्यक्रमहरू गरेका छौँ र हाम्रा सवारी सञ्चालन गर्ने चालक, व्यवसायी चालक, परिचालक, व्यवसायी, मजदुर सबलाई राखेर हामीले चाहिँ यो चाहिँ के अरे दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा प्रशिक्षणको कार्यक्रम चाहिँ गरेका छौँ र हामीले चाहिँ ट्राफिकसँग सहकार्य गरेर के अरे चाहिँ मजदुर सङ्घ सङ्गठनसँग सहकार्य गरेर हाम्रो चाहिँ प्रणाली कम्पनीले दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू गरेका छौँ र त्यो हामी निरन्तर गर्दै लैजाने र अब फेरि तुरुन्तै हामी त्यो कार्यक्रम गर्ने पक्षमा छौँ। किनभने यो दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतना चाहिँ अलिकति कमी छ, हर ठाउँमा कमी छ, पब्लिकमा पनि कमी छ र सवारी सञ्चालन गर्ने हाम्रा चाहिँ व्यवसायी मजदुरमा पनि यो कमी छ। यसलाई चाहिँ हामीले चाहिँ सबैले सबै सरोकारवाला पक्ष सडक, ट्राफिक अनि व्यवसायी सङ्घ प्रणालीहरू सब मिलेर यसलाई चाहिँ के अरे चाहिँ पहिला जनचेतना के अरे चाहिँ हामीले चाहिँ बढाउनु जरुरी छ।
हजुर, कार्यक्रममा म यहाँनिर तपाईँलाई रोक्छु। 8:30 जाने आँटेको छ, छोटो ब्रेक अनि ब्रेकपछि हामी फेरि आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ-प्रभात, मेरो नाम चाहिँ रोहित गिरी र आज हामी कुरा गरिरहेका छौँ यहाँनिर सुदूरपश्चिम यातायात प्रालीका अध्यक्ष पदमराज सापकोटा हामीसँग हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अहिले तिहार दसैँपछि लगभग तिहार पनि सकियो, अब छठ पनि सकियो, अझै पनि यात्रुहरू आफ्नो गन्तव्यमा पुग्नको लागि तछाड मछाड गरिरहेको अवस्था छ। यति बेला व्यवस्थापनको कुराहरू अनि यात्रुले एउटा आफ्नो टिकट नपाउने कुराहरूको यो समस्या चाहिँ हामीले पनि एउटा खालको यो रिपोर्ट बनाएका थियौँ, तर अवस्था चाहिँ के छ अहिलेको अवस्था?
वास्तवमा यो दसैँ दीपावलीपछि दसैँभन्दा अगाडि चाहिँ काठमाडौँबाट चाहिँ यहाँ चाहिँ सुदूरपश्चिम प्रदेशमा आउने यात्रुको चाप चाहिँ एकदमै एकदमै बढी चाहिँ चाप थियो र त्यो चापलाई हामीले चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले चाहिँ हाम्रो चाहिँ नियमित क्युहरू अहिले हामीले धनगढी काठमाडौँ दैनिक 17वटा क्यु हाम्रो सञ्चालनमा छ र 17वटा क्युमा पनि हामीले दैनिक 8-10वटा गाडी 10वटा सम्म चाहिँ गाडी चाहिँ एक्स्ट्रा थप गरेर उहाँबाट आउने यात्रुहरूलाई चाहिँ सेवा दिनको लागि हामीले एकतर्फी हिसाबले यहाँबाट चाहिँ गाडी खाली खाली पठाएर अनि उहाँबाट चाहिँ यात्रुहरूलाई हामीले चाहिँ ओसार पसार गरेको अवस्था छ। त्यतिखेर हाम्रा व्यवसायीले एकतर्फी भाडाको कारण यसले गाडीको खर्च पनि उठाउन नसक्ने अवस्था भएको हुँदा हामीले चाहिँ व्यवसायीलाई तेलको व्यवस्था गरेर उहाँको चाहिँ जुन लाग्ने शुल्कको मिना गरेर हाम्रो कम्पनीमा तिर्नुपर्ने शुल्क मिना गरेर तेलको व्यवस्था गरेर पनि हामीले चाहिँ बसहरू चाहिँ पठाएको अवस्था छ। र नेपाल अधिराज्यभरिमा अहिले चाहिँ तपाईँ चाहिँ अन्य ठाउँको पनि बुझ्न सक्नुहुन्छ र जुन यो चाहिँ दुई तिनवटा चाहिँ के अरे चाहिँ प्रणाली कम्पनी जो पुरानो कम्पनीहरूले मात्र यो सेवा दिन सकेको छ, जसले तपाईँको चाहिँ यात्रुहरूलाई आफ्नो यताबाट चाहिँ तेल हालेर पनि बस पठाएर चाहिँ यात्रु ओसार पसार गरेको छ। र अहिले म फेरि भन्न चाहन्छु, यो दसैँ तिहारपछि जसरी काठमाडौँबाट दसैँ अगाडि आउने यात्रुको चाप थियो, एकैपटक चाप बढ्यो, त्यस्तै अहिले चाहिँ दिवाली पश्चात यो हजुरको 12 गते टिका थियो भाइटिका र 13 गतेदेखि चाहिँ एकदमै चाप एकैचोटि ह्वात्तै चाहिँ चाप बढ्यो र त्यो चाप भनेको हजुरको धनगढीमा चाहिँ बढी भयो। धनगढी चाहिँ अब चाहिँ सुदूरपश्चिम प्रदेशको प्रमुख चाहिँ एउटा चाहिँ ठाउँ भएको हिसाबले सबै ठाउँबाट चाहिँ यात्रुहरू यहीँ ओर्लने, पहाडी बेल्टको यात्रु पनि यहीँ ओर्लने र अन्य ठाउँको पनि सबै यात्रु यहाँ आउने हुँदा धनगढीमा चाहिँ एकदमै चाहिँ चाप बढ्यो 13 गतेदेखि। त्यो चापलाई हामीले व्यवस्थापन गर्न हाम्रो चाहिँ के अरे चाहिँ कम्पनी प्रणालीले तपाईँको चाहिँ दैनिक रूपमा अहिले पनि हाम्रो चाहिँ गाडीहरू एक्स्ट्रा थप गरेका छौँ र हाम्रा चाहिँ नियमित क्युमा पनि हामीले चाहिँ 7-8वटा 10वटा गाडी दैनिक चाहिँ थप गरेर अहिले पनि हामीले चाहिँ गाडीलाई चाहिँ त्यो चाहिँ उता के अरे एकतर्फी हिसाबले पठाउने गाडीलाई अहिले पनि खर्च हामीले चाहिँ दिएर पठाएको अवस्था छ। र हाम्रो काउन्टरमा सुदूरपश्चिम यातायात प्रणालीको काउन्टरमा अहिले चाहिँ के अरे जुन के अरे यहाँको यात्रुले जुन विश्वास गरेर उहाँहरू चाहिँ पर्खेर 2 दिन पर्खेर पनि हामी सुदूरपश्चिम प्रणालीकै गाडीमा चढ्छौँ, उहाँहरूकै गाडीमा जान्छौँ भनेर उहाँ 2 दिन चाहिँ के अरे चाहिँ हल्ड गरेर पनि उहाँहरू चाहिँ बसेर पनि टिकट लिएर चाहिँ जानुभएको छ र उहाँहरूको व्यवस्था पनि हामीले गरेका छौँ।
हजुर
हामीले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अन्य प्रणालीहरूले उहाँहरू कसरी गर्नुभएको छ व्यवस्थापन हामीलाई त्यो जानकारी भएन र हाम्रो चाहिँ के अरे चाहिँ यात्रुहरू हाम्रो काउन्टरभन्दा बाहिर उहाँहरू टिकट नलिनुहोस्।
हजुर।
काउन्टर बाहिर चाहिँ कुनै बिचौलियाहरूले ठग्न सक्छ, कसैले तपाईँलाई बढी भाडा लिन सक्छ, त्यसकारण काउन्टरभित्र आएर टिकट लिनुहोस् र आफ्नो सिट सुरक्षित गर्नुहोस्। काउन्टरभित्र कसैले बदमासी गर्न सक्दैन, यदि गर्छ भने त्यसलाई हामी तुरुन्तै हाम्रो चाहिँ कम्पनीबाट हामी कारवाही गर्छौँ र काउन्टरभित्रबाट बुक गरेर आफ्नो सिट सुरक्षित गरेर तपाईँहरू चाहिँ गन्तव्यमा जानुहोस् भनेर हामीले चाहिँ आह्वान पनि गरेका छौँ यात्रुहरूलाई। र अहिले चाहिँ हाम्रो चाहिँ काउन्टरमा अरू कम्पनीको काउन्टरमा भन्दा बढी भिडभाड पनि छ, किनभने यो जनताले हामीलाई विश्वास गरेको छ, यात्रुहरूले हामीलाई विश्वास गरेको छ र त्यो विश्वासलाई हामीले चाहिँ अझ बढी विश्वास लिनको लागि व्यवस्थापन त्यही तरिकाले हामीले गरेका छौँ। र हामीले
जस्तो हो यहाँनिर यो व्यवस्थापनको कुरा गरिरहँदाखेरि एउटा कुरा मलाई भन्न मन लागिहाल्यो। व्यवस्थापन हामीले यहाँबाट एउटा खालको सिट अनुसारको हामीले चाहिँ टिकट काट्छौँ, त्यो अनुसारको हुन्छ, तर बिचमा गाडी धनी र ट्राफिक प्रहरीको मिलोमतोमा त्यो गाडीमा अझै बढी त्यहाँनिर चाहिँ मान्छेहरूको ठेलमठेल हुन्छ र यस्तो अवस्थामा दुर्घटना न्यूनीकरणका लागि त यो पाटो पनि त एउटा बलियो भयो नि।
एकदम
दुर्घटना न्यूनीकरणलाई अझै धेरै यो कम भन्दा पनि यहाँ त जोखिम बढ्यो नि यहाँनिर त।
एकदम यो चाहिँ एकदम सही प्रश्न गर्नुभयो। हामीले चाहिँ हाम्रा सवारी साधनमा यात्रुको सिट कति छ र त्यो सवारी साधनको यात्रुको सिटभन्दा बढी एकजना पनि टिकट हामी बुकिङ काउन्टरबाट हामी काट्दैनौँ।
हजुर
हाम्रो काउन्टरबाट टिकट लिँदाखेरि सिटको आधारमा हामी चाहिँ टिकट वितरण गर्छौँ र सिटभन्दा बाहिर हामी वितरण गर्दैनौँ। र हाम्रा कुनै व्यवसायीले, कुनै मजदुरले, चालकले कतै बाहिरबाट चाहिँ त्यस्तो किसिमको यात्रुहरू चढाए भनेपछि त्यसलाई पनि हामी रोकथाम गरिरहेका छौँ। र त्यसरी अब अहिले के छ भने यो यात्रुको चाप अत्याधिक बढेको हुँदाखेरि यात्रुहरूले पनि हामी जसरी पनि जान्छौँ भनेर चाहिँ उहाँहरू गाडीभित्र चाहिँ प्रवेश गर्ने र अब केही हाम्रा चाहिँ चालक व्यवसायीले पनि त्यो चाहिँ यात्रुहरूलाई चाहिँ अब तपाईँको चाहिँ के अरे चाहिँ सिटभन्दा बाहिर पनि राखेर लैजाने किसिमको प्रवृत्ति बाहिर देखिएको छ, यो काउन्टरभित्र छैन, त्यस्तो बाहिर देखिएको छ, त्यसलाई पनि हामी निर्मूल गर्दैछौँ, त्यो पनि हामी कन्ट्रोल गर्दैछौँ।
हजुर हो हजुर। जस्तो हो, जस्तो सर यहाँनिर अब काउन्टरबाट जे हो त्यो गन्तव्यसम्म पुग्दासम्मको अवस्था त्यही रहनको लागि चाहिँ यातायात प्रणालीले चाहिँ कस्तो खालको रुल ल्याउन सक्छ, अर्थात् हाम्रो चाहिँ त्यो पाटो पर्छ कि पर्दैन भन्ने कुरा पनि रह्यो यहाँनिर।
एकदम दुर्घटना न्यूनीकरण गर्नको लागि हामी पनि जत्तिकै चाहिँ जिम्मेवार हुनुपर्छ। र जसरी चाहिँ अहिले यो के अरे यो ट्राफिक ले चाहिँ उहाँहरूले चाहिँ आफ्नो ट्राफिक के नियमको पालना गराउन उहाँहरू लाग्नुभएको छ, त्यसै गरेर हामीले पनि त्यो पालना गराउनको लागि र दुर्घटना न्यूनीकरण गर्नको लागि एकदमै जिम्मेवार भएर चाहिँ लाग्नुपर्ने अवस्था छ। किनभने हाम्रा सवारी साधनको अवस्था के छ, सवारी साधनको चाहिँ कतिको कन्डिसनमा छ र चाहिँ हाम्रा चाहिँ चालक परिचालकको अवस्था के छ।
हजुर हो
हामीले अहिले लामो दूरीमा प्रत्येक सवारी साधनमा हामीले दुईटा चाहिँ चालकको व्यवस्था गरेका छौँ। लामो दूरीमा हाम्रो दुईवटा चालक छ र हाम्रा चाहिँ सवारी साधनको चाहिँ चेकअप कस्तो भइरहेछ, सवारी साधनको चाहिँ कन्डिसन के छ भनेर हामीले त्यसको पनि निगरानी गरिरहेको अवस्था छ।
हजुर
र हामीले अहिले के छ भने हाम्रो प्रणाली कम्पनीको एउटा रुल हामीले के बनाएका छौँ भनेपछि हाम्रो सवारी साधन लामो दूरीमा 10 वर्षभन्दा बढी नचलाउने, 10 वर्ष पुरानो गाडीलाई विस्थापन गर्ने र 10 वर्षभन्दा पुरानो गाडीहरूलाई चाहिँ छोटो दूरीमा चाहिँ चलाउने, लामो दूरीमा चाहिँ 10 वर्षभन्दा कम उमेरका गाडीहरू सञ्चालन गर्ने भनेर हामीले चाहिँ एउटा त्यो रुल ल्याएका छौँ। र यो मतलब नयाँ गाडीहरू चलाउने, नयाँ गाडीहरूबाट दुर्घटनाको एउटा चाहिँ जोखिम अलिक कम हुने हुँदा हामीले त्यसमा पनि प्रयास गरिरहेका छौँ। अहिले हामीले हाम्रो प्रणालीले प्रत्येक व्यवसायीलाई गाडी पुरानो गाडी विस्थापन गर्नुहोस्, नयाँ गाडी ल्याउनुहोस् भनेर हामीले चाहिँ यो व्यवस्था के अरे विस्थापित बापतको चाहिँ राहत पनि हामीले दिएका छौँ। एउटा गाडीलाई हामीले चाहिँ 2 लाख 2.5 लाखदेखि लिएर 6 लाखसम्म पनि राहत दिएर चाहिँ व्यवस्थापन गरेको अवस्था छ। र यसले गर्दाखेरि के छ भने दुर्घटना न्यूनीकरण गर्न एउटा यो पनि एउटा पाटो सवारी चाहिँ नयाँ सवारी साधन भयो भने दुर्घटना न्यूनीकरणको लागि यो पनि एउटा पाटो चाहिँ जोडिएको हुँदा हामीले त्यसलाई पनि प्रयास गरेका छौँ।
हजुर। जस्तो गुनासोको कुराहरू पनि छ। गुनासो के छ भने समयमा गाडीहरू छुटिदिँदैन र जसले गर्दाखेरि हतारमा त्यहाँ पुग्ने एउटा माहौल बन्छ र जसले गर्दाखेरि पनि दुर्घटना निम्तिन्छ। विशेष गरेर यो अतरियादेखि पहाडी रुटसम्मको यात्रामा सबैभन्दा बढी भनेको एउटा यो समय चाहिँ तोकिएको समयमा गाडी छुटिदिँदैन, त्यसैमाथि पनि यात्रुको चाप अत्याधिक बढीका कारणले गर्दाखेरि दुर्घटना धेरैभन्दा धेरै भएको पाइन्छ। यस्तो अवस्थामा सर अब त्यो सडकको कुरा कहाँनिर आउँछ, यात्रुको कुरा कहाँनिर आउँछ र कुन निकायले चाहिँ कहाँनिर चाहिँ ध्यान दिन सक्यो भने हाम्रो गाडी गन्तव्यमा मजाले पुग्न सक्थ्यो र यात्रु पनि सकुशल आफ्नो घरसम्म पुग्ने वातावरण बन्थ्यो।
एकदम एकदम यो चाहिँ पहाडी रुटहरूमा मात्रै होइन, अन्य कुनै पनि रुटमा सवारी साधन के अरे चाहिँ छुटिसकेपछि, आफ्नो गन्तव्यमा छुटिसकेपछि आफ्नो टाइममा चाहिँ गुड्नुपर्छ र उसको टाइम फिक्स चाहिँ टाइम दिएको हुन्छ। हामीले बस पार्कबाट हाम्रो सवारी साधन कुनै पनि ठाउँमा छुट्यो भने त्यसको टाइम धनगढी के अरे चाहिँ धनगढीबाट छुटिसकेपछि अत्तरियामा चाहिँ उसको कति टाइम हो त्यो टाइम हामीले दिएका छौँ, तर त्यो टाइम पछि ऊ चाहिँ बस्न पाउँदैन।
हजुर
अहिले पनि हाम्रो अत्तरियामा चाहिँ हाम्रो चाहिँ काउन्टरहरू छ, कर्मचारी छ, त्यहाँ हामीले व्यवस्थापन गरेका छौँ। हाम्रो धनगढीबाट छुट्ने बसहरू अत्तरियामा गएर उसले कति टाइम होल्ड गर्ने त्यहाँ त्यो होल्ड गर्ने टाइम दिएका छौँ र त्यो टाइम पुरा भएपछि त्यहाँबाट उसले हाम्रो कर्मचारीले त्यो गाडीलाई गन्तव्यमा पठाउने गरेको छ। र जुन एउटा चाहिँ पहाडी बेल्टमा दुर्घटनाहरू बढी भयो, दुर्घटनाको जोखिम बढी छ भन्ने कुरामा चाहिँ हामीले पनि विगतमा के अरे चाहिँ ठुल्ठुला दुर्घटनाहरू बेहोरेको अवस्था छ।
हजुर
त्यसमा केही कमी कमजोरी हाम्रो पनि छ, नभएको होइन, त्यसलाई हामीले सुधार गर्दै लगेका छौँ। जस्तो मैले अहिले भर्खरै भने कि हाम्रा सवारी साधन पुराना सवारी साधनलाई विस्थापन गरेर नयाँ सवारी साधन भित्राउने चाहिँ एउटा चाहिँ रुल हामीले ल्याएका छौँ। 10 वर्ष पुरानो चाहिँ सवारी साधन विस्थापित गर्ने, नयाँ सवारी साधन चाहिँ हामी सञ्चालन गर्ने, एउटा दुर्घटना न्यूनीकरणको लागि एउटा यो पनि पाटो हो। त्यसपछि सवारी सञ्चालन गर्ने चालक, परिचालक, व्यवसायीलाई पनि हामीले चाहिँ दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण दिने त्यसमा जोडिएको पाटो यो पनि हो। र त्यसपछि हामी अर्को कुरा के छ भने हामी ट्राफिक जुन छ हाम्रो यहाँको चाहिँ ट्राफिक सँग पनि हामी हाम्रो सहकार्य छ, उहाँहरूसँग हामी एकदम मिलेर उहाँहरूसँग सहकार्य गरेर हामीले विभिन्न ठाउँमा दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू, जनचेतनाहरू र चाहिँ यस्तो कुराहरूमा चाहिँ हामी सहकार्य गर्दैछौँ। हिजोको दिनमा गरेर हामीले कार्यक्रम पनि गरेका छौँ र अझ भोलिको दिनलाई पनि हामी दुर्घटना न्यूनीकरणको लागि उहाँहरूसँग हातेमालो गरेर त्यहाँ अगाडि बढ्ने चाहिँ कोसिस गरिरहेका छौँ। र अहिले चाहिँ अब सडकको कुरा पनि यसमा जोडिएको छ।
हजुर।
अब सडक बनाउने निकाय जसले सडक चाहिँ हेर्छ त्यो निकायले पनि कमसेकम पहाडी रुटमा पनि हामी चाहिँ अध्ययनको लागि जान्छौँ। म पनि भर्खरै योभन्दा अगाडि पहाडी रुट चाहिँ डडेलधुरा दिपालीसम्म पुगेर आएको थिएँ र त्यो ठाउँ ठाउँमा हजुरको सडकको खाल्टाखुल्टी र मोडहरूमा अलिकति जोखिम देखिएको अवस्था छ। त्यसलाई पनि यो सडक विभागले त्यसलाई तुरुन्तै हजुरको चाहिँ के अरे चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। यसमा पनि हामीले ट्राफिक र हाम्रो चाहिँ सहकार्यमा हामीले सडकको मान्छेलाई पनि राखेर यो चाहिँ अलिकति जोखिम ठाउँहरूलाई अध्ययन गरेर यसमा चाहिँ होर्डिङ बोर्डहरू लगाउने, दुर्घटना न्यूनीकरण सम्बन्धी होर्डिङ बोर्डहरू लगाउने र त्यो चाहिँ सडकलाई मर्मत गर्ने कामहरू तीव्र गरिदिनु पर्यो भनेर हामीले सडकलाई पनि हामीले आह्वान गरेका छौँ। र यो सबै पक्षको चाहिँ सहकार्य भयो भने मलाई लाग्छ दुर्घटना न्यूनीकरण गर्न केही सहज हुन्छ।
जस्तो पहिलेको अवस्थामा अहिले त सडकहरू पनि अलि राम्रा बनेका छन् होइन, तर सडकहरू पनि राम्रा बनेका छन्, त्यसको ठ्याक्कै विपरीत के भइदिएको छ भने दुर्घटना पनि अत्याधिक बढिरहेछन्। र यस्तो अवस्थामा तिनवटा मात्रै कुरा यो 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 सेक्टरमा भइदियो भने साँच्चै दुर्घटना न्यूनीकरण गर्न सहज हुन्थ्यो हामीलाई। यो पक्ष के छ सर?
होइन, एकदम एकदम। अब विगत हेर्ने हो भने मलाई लाग्छ सुदूरपश्चिम प्रदेश भित्रैको कुरा गर्दाखेरि बाहिर नेपाल अधिराज्यको कुरा नगरौँ, सुदूरपश्चिम प्रदेशभित्रकै कुरा गर्ने हो भने सडकको सञ्जाल तपाईँको चाहिँ न्यून थियो र सवारी साधनको सञ्जाल पनि न्यून थियो।
हजुर
र अहिले आएर तपाईँको धेरै कुरा नगरौँ, म 3-4 वर्ष यताकै कुरा गर्ने हो भने पनि सानो सवारी साधन मोटरसाइकलदेखि लिएर ठुलो सवारी साधनको चाप यहाँ कति बढेको छ सुदूरपश्चिम प्रदेशमा भन्ने कुरा हामीले सबैले देखेको कुरा हो। र यसमा चाहिँ के छ भने आवश्यकता के हो त, सडकको आवश्यकता के छ, सडकको सञ्जाल के छ र सडकको आवश्यकता अनुसारको चाहिँ के अरे चाहिँ गाडीको सङ्ख्या कति बढिरहेको छ, त्यसलाई पनि हामीले चाहिँ एउटा पाटोमा हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ सडक चाहिँ वृद्धि भयो तर सडकको स्तर उन्नति भएन कि खालि चाहिँ सडक मात्रै बनेको अवस्था छ, स्तर उन्नति भएको अवस्था छैन।
हजुर हो
सडकको स्तर उन्नति पहिलो प्राथमिकतामा राख्नुपर्छ। जस्तो 2 लेनको सडकलाई 4 लेनमा लग्नु पर्यो र साँग्रो सडक घुम्ती सडकलाई चाहिँ फराकिलो गर्नु पर्यो। दुर्घटना न्यूनीकरण, दुर्घटनाका जोखिम भएका ठाउँलाई पहिचान गरेर त्यसको चाहिँ के अरे चाहिँ व्यवस्थापन अलग्गै किसिमले चाहिँ गर्नुपर्छ। जुन जुन ठाउँमा चाहिँ जोखिम बढी छ त्यो ठाउँको चाहिँ पहिचान गराउनुपर्छ। अब यो कुराहरूमा अलिकति चाहिँ सडकले पनि ध्यान दिनुपर्ने अवस्था छ, सरकारवालाले ध्यान दिनुपर्ने अवस्था छ र सवारी साधन चाहिँ व्यापक बढेको अवस्था छ। र सवारी साधन बढिसकेपछि हामीले यही हेरौँ, धनगढीदेखि अत्तरिया सडकमा हिजोको दिनमा यो 2 लेनको सडक थियो, कत्रो चाहिँ मतलब के अरे चाहिँ यहाँ चाहिँ अप्ठ्यारो अवस्था थियो। आज चाहिँ 6 लेन बन्दैछ, यसले चाहिँ केही सहजता चाहिँ ल्याउने अवस्था देखिएको छ।
हजुर
यस्तै गरेर सबै ठाउँमा सडक फराकिलो बन्न एकदमै अति आवश्यक देखिएको छ। र दुर्घटना चाहिँ सडक मात्रै नभएर अन्य सरोकारवाला पक्षलाई पनि हामीले राखेर, जस्तो मैले अघि हजुरले भन्नुभयो 3वटा पक्ष भन्नु, एउटा सडक, दोस्रो ट्राफिक नियमको चाहिँ पालना, तेस्रो भनेको चालक परिचालकलाई प्रशिक्षण।
हजुर
म 3वटा कुरा मात्रै भन्छु, म धेरै लामो कुरा गर्न चाहन्न, म 3वटा कुरामा म जोड दिन चाहन्छु। पहिलो सडक, दोस्रो ट्राफिक नियमको पालना, तेस्रो भनेको सरोकारवाला जुन चालक परिचालक व्यवसायीलाई चाहिँ यो सञ्चालन गर्ने जुनसुकै चाहिँ चालक होस्, चाहे त्यो मोटरसाइकल चलाउने चालक होस्, यिनलाई चाहिँ सडक नियमको पालना कसरी गराउने भन्ने कुराहरू, यो तीनवटा कुरालाई हामीले प्रमुख फोकसको रूपमा चाहिँ हामीले चाहिँ यदि चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ सडक दुर्घटनामा धेरै न्यूनीकरण हुनसक्छ।
जस्तो अहिले आवश्यक सङ्ख्याभन्दा बढी नै हो हामीसँग सवारी साधन।
अहिले चाहिँ सुदूरपश्चिम प्रदेशमा जसरी सडक चाहिँ जति सडक छ नि त्यो सडकको तुलनामा यो सवारी साधनको चाहिँ एकदमै बढी छ। सवारी साधन व्यापक बढेको अवस्था छ। सानो सवारी साधन हेर्ने मोटरसाइकल आजभन्दा 2 वर्ष अगाडि हजुरको चाहिँ मोटरसाइकलहरूको चाहिँ सङ्ख्या र आज हेरौँ दसौँ हजार मोटरसाइकल थपिएको अवस्था छ। त्यो चाहिँ ठुलो सवारी साधन त्यही हिसाबमा थपिएको अवस्था छ। अनि यो थप्नु भनेको र बाटोको विस्तार नहुनु भनेको त दुर्घटनाको जोखिम यो पनि हुनसक्छ नि त। यसलाई पनि
जस्तो भनेपछि अब यहाँनिर सवारी साधन त बढ्दै जाने हो, घट्ने कुरै रहेन यहाँनिर। कि घटाउनको लागि अब कि निश्चित मापदण्डै हुनु पर्यो होइन, कि त्यस्तो खालको रुलहरू ल्याउनु पर्यो। र सबैभन्दा राम्रो विकल्प भनेको सवारी साधनका लागि रोडको चाहिँ एउटा बाटोहरू चाहिँ विस्तार गर्नु पर्यो, सहायक बाटादेखि लिएर मेन बाटादेखि लिएर यो विस्तार गर्नु पर्यो। जस्तो सर अहिले अब सुन्दर सुदूरपश्चिम जुन तपाईँहरूको एउटा पहिलेदेखिको एउटा यो यातायात छ, सुन्दर सुदूरपश्चिमले गरिरहेको सेवा विस्तारमा चाहिँ अहिले हामी कहाँ पनि सूचनाहरू आउँछ, कहिले कुनै ठाउँमा भरिरहनु भएको छ, कहिले कुनै ठाउँमा नयाँ छ। अहिले सेवा विस्तारको क्रममा चाहिँ सुदूरपश्चिम यातायातले चाहिँ कसरी अगाडि बढाइरहेछ?
हाम्रो चाहिँ सुदूरपश्चिम व्यवसायी सङ्घबाट अहिले सुन्दर सुदूरपश्चिम यातायात प्रालीमा हामी रूपान्तरण भइसकेपछि नेपाल सरकारले ल्याएको चाहिँ नियम कानुनलाई पालना गरेर हामीले प्रालीमा रूपान्तरण गरिसकेपछि अब हाम्रा सेवाहरू मैले अघि पनि भनिसकेँ, हाम्रो निरन्तर हामी सेवा विस्तारको अभियानमा छौँ र सेवालाई हामी एउटा जनताको चाहिँ एकदमै तल्लो तहसम्म, मैले भने नि एउटा सानो ट्याक्सीदेखि लिएर ठुलो एसी बस हामीसँग छ र हामीले चाहिँ तल्लो तहको जनतादेखि लिएर ठुलो चाहिँ लामो दूरीसम्म पनि चाहिँ सेवा लिन सक्ने जनतालाई चाहिँ सेवा दिनको लागि र नेपालका प्रत्येक कुना काप्चामा, मैले भने प्रत्येक कुना काप्चा, सुदूरपश्चिमको प्रत्येक पहाडी जिल्लाका कुना काप्चा, तराईका कुना काप्चादेखि लिएर नेपाल अधिराज्यभरिका हर ठाउँमा, हर चाहिँ ठुला सहर साना सहरमा चाहिँ सेवा दिने र विस्तार गर्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ।
हजुर
र अहिले हामीले काठमाडौँलाई मात्रै नभएर काठमाडौँ लगायतका ठुला सहरमा हामीले एसी बसहरू, राम्रा स्तरीय के अरे चाहिँ एसी बसहरू हामीले चाहिँ सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ धनगढीबाट, अत्तरियाबाट, टिकापुरबाट हाम्रो चाहिँ काठमाडौँको लागि एसी डिलक्स बसहरू सञ्चालन भइरहेका छन् र त्यसै गरी पहाडी बेल्टबाट हामीले चाहिँ बझाङबाट डिलक्स बस सञ्चालन गरेका छौँ, बाजुराबाट काठमाडौँ डिलक्स बस सञ्चालन गरेका छौँ, बझाङबाट काठमाडौँ डिलक्स बस सञ्चालन गरेका छौँ र अब हामी त्यसलाई फेरि विस्तार गरेर अन्य ठाउँबाट पनि र यस ठाउँको आवश्यकता अनुसारले हामी फेरि पनि यो चाहिँ सेवाहरू विस्तार गर्ने अभियानमा छौँ। र सेवा विस्तार गर्दाखेरि अहिलेको आवश्यकता के हो, कस्तो खालको चाहिँ सवारी साधन भित्राउनुपर्छ भन्ने कुरालाई हामी चाहिँ मुख्य प्राथमिकतामा राखेर त्यस्तो खालको सवारी साधनहरू हामी भित्राउने अभियानमा छौँ।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो, हामीले थुप्रै कुराहरू त गऱ्यौँ। जाँदा जाँदै मैले सोध्नै छुटाएको र हजुरले भन्नै छोडेको कुराहरू चाहिँ के रहेको छ?
एकदम यो चाहिँ अब धेरै कुराहरू यसभित्र अहिले जुन यो शुभ प्रभात कार्यक्रममा मलाई बोलाएर मेरा आफ्ना चाहिँ के अरे चाहिँ यस के अरे चाहिँ सुन्दर सुदूरपश्चिम यातायात प्रालीका चाहिँ के अरे चाहिँ सेवाका विषयमा, दुर्घटना न्यूनीकरणका विषयमा र धेरै कुराहरू जनता र चाहिँ के अरे मेरा यात्रुलाई सुन्ने अवसर चाहिँ दिलाइदिनु भएकोमा म सर्वप्रथम त दिनेश एफएम परिवारलाई हृदयदेखि नै के अरे चाहिँ धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै म आम चाहिँ के अरे चाहिँ हाम्रा चाहिँ व्यवसायी, मजदुर, चालक, परिचालकलाई पनि यही के अरे चाहिँ कार्यक्रम मार्फत के भन्न चाहन्छु भने जनताको सेवा मुखी हाम्रो चाहिँ के अरे यात्रु मैत्री सेवालाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ र हाम्रो चाहिँ पैसा मात्रै कमाउने व्यवसाय गर्ने मात्रै उद्देश्य होइन, हाम्रो उद्देश्य भनेको सेवा पनि हो र सेवालाई चाहिँ प्रमुख रूपमा राखेर हामीले चाहिँ जनतालाई चाहिँ के अरे चाहिँ यात्रुलाई हामीले चाहिँ के अरे चाहिँ मन जितेर उहाँको मन मस्तिष्क जितेर हामीले चाहिँ के अरे चाहिँ यो सेवालाई अगाडि बढाउनुपर्छ। र हाम्रा चाहिँ के अरे यात्रुलाई पनि म अनुरोध गर्न चाहन्छु, आज तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको विश्वासलाई हामीले शिरोधार्य गरेर जति हामी चाहिँ अहिलेसम्म चाहिँ सेवा दिएका छौँ त्यसलाई अझ अगाडि बढाउन, अझ स्तरीय सेवा तपाईँहरूलाई चाहिँ दिन र चाहिँ सेवा विस्तार गर्न हामी कटिबद्ध छौँ। हजुरको माया, हजुरको चाहिँ विश्वास हामीप्रति जुन छ त्यसलाई अझ हामी अगाडि बढाउनेछौँ भन्दै मैले चाहिँ फेरि पुनः भने के अरे चाहिँ दिनेश एफएम परिवार जसले चाहिँ दिनेश एफएमको शुभ प्रभात कार्यक्रममा चाहिँ आएर आफ्नो चाहिँ प्रत्यक्ष लाइभ कार्यक्रम मार्फत सबै चाहिँ हाम्रा यात्रु, हाम्रा चाहिँ मजदुर, चालक, व्यवसायी सबैलाई चाहिँ आफ्नो कार्यक्रम चाहिँ सुनाउन, आफ्नो कार्यक्रम, आफ्नो चाहिँ संस्थाको प्रणालीको बारेमा चाहिँ दुई शब्द राख्ने जुन चाहिँ एउटा अवसर दिनुभयो, त्यसको म फेरि पुनः हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय पनि सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिका साथमा भेट्ने बाचाका साथ हस्त नमस्ते।